अप्रिल 2 विश्व अटिजम जनचेतना दिवस घोषणा गरिएकै दिनमा अटिजम केयर नेपाल सोसाइटीको सुरुवात पनि भएको हो। भनेको हामी पनि लगभग 19औं वर्षमा छौँ अहिले, लगभग 2 दशकै पुग्न लाग्यो। र सुरुवातको कालमा म लगायत हामी जस्तै अभिभावकहरू चाहिँ एउटा जमघट समूहको रूपमा आयौँ, जसले चाहिँ सचेतना फैलाउनुपर्छ भन्ने उद्देश्य नै थियो सुरुवातमा। तर दिन बित्दै जाँदाखेरि बच्चाहरूको आवश्यकता थियो, उहाँहरूलाई स्कुल चाहियो, डे केयर चाहियो भन्ने हिसाबले त्यही समूहबाट मिलेर सानो बिस्तारै विभिन्न सहयोगबाट डे केयर सुरु भयो। गर्दै जाँदाखेरि त्यसपछि अभिभावकको तालिमको आवश्यकता महसुस भयो, त्यसरी अभिभावक तालिमहरू पनि सुरु भयो। यसरी सानो सानो स्टेपबाट डे केयर, अभिभावक तालिम, त्यसपछि शिक्षक तालिमको कुरा आयो। यसरी चाहिँ इट्टा थपिँदै अगाडि गएको हो। र 2013 पछि चाहिँ हामीले गभर्मेन्टसँग अब एडभोकेसी गर्नुपर्छ, हाम्रो पहिचान हुनुपर्छ भन्ने बुझाइ भइसकेपछि चाहिँ सरकारसँग एकदमै घचघचायौँ। सरकारमा सबभन्दा ठुलो च्यालेन्ज भनेको अटिजम नबुझ्ने, सबैले बौद्धिक अपाङ्ग हो यो भन्थ्यो, त्यसैमा राख्नुपर्छ भन्थ्यो। तर एकदमै स्ट्रङ भोइस, त्यसमा चाहिँ मैले टटमटै गर्न दिइनँ, एकदमै लागि नै पऱ्यो। यो अटिजमको आफ्नो पहिचान छ, आवश्यकतै फरक हो। बौद्धिक अपाङ्गता र अटिजम एब्सोल्युटली दुईवटा फरक कुरा हो। निड पनि फरक हो, च्यालेन्ज पनि फरक हो, सिकाउने तौर तरिका, किनभने अटिजम त स्पेक्ट्रम डिसअर्डर हो, कति अटिस्टिकहरूको त एकदमै राम्रो बौद्धिकता हुन्छ। त्यसले गर्दाखेरि सुरुमा त्यस्तो बुझाइमा पऱ्यो, समस्या आयो भने त पछिसम्म समस्या हुन्छ। जुन चाहिँ अब एउटा एकदमै ठुलो अटिजम केयर नेपालको अचिभमेन्ट भनेको 2017 को राष्ट्रिय अपाङ्ग ऐनमा चाहिँ हाम्रो पहलमा अटिजम चाहिँ एउटा विशिष्टीकृत अपाङ्गताको रूपमा पहिचान भएर आयो, जसले गर्दा आएका स्वास्थ्य, शिक्षा सबै नीति कानुनहरूमा चाहिँ अटिजमको इस्यु चाहिँ जब पनि डिसेबिलिटीको कुरा आउँछ अटिजम चाहिँ छुट्टिँदैन। यो चाहिँ हाम्रो पहलको एकदमै ठुलो एउटा उपज हो। र जनचेतना पनि अटिजम केयर नेपालले जुन राष्ट्रिय स्तरमा नै गर्दै गयो ऊ बखतदेखि विभिन्न माध्यमहरूबाट, त्यसले गर्दा पनि जनचेतना एकदमै राम्रो भयो। र अर्को भनेको जुन हामीले अभिभावक बालबालिका तालिम सुरु गऱ्यौँ, त्यो चाहिँ अब काठमाडौँमा त मात्र नभई बाहिरबाट पनि थुप्रैले आएर लिनु थाल्नुभयो, जसले गर्दा एउटा डिसेन्ट्रलाइजेसन गर्न पनि यसले एकदमै ठुलो मद्दत गर्यो, जसले गर्दा आज सबै प्रोभिन्सहरूमा, जिल्ला जिल्लामा अटिजमको यस्तो सानसानो सेवा केन्द्रहरू छ, जहाँ चाहिँ धेरै जस्तो अटिजम केयर नेपालबाटै तालिम प्राप्त भएर जानुभएको छ। त्यस्तै अब शिक्षक तालिमले गर्दाखेरि पनि प्री स्कुल, प्राइमेरी लेभलको स्कुलहरू धेरैले चाहिँ अटिजम भएको बच्चाहरूलाई लिन थाल्नुभयो, स्पेसल स्कुलहरू पनि बढ्दै गयो। र खुसीको कुरा धेरै ठाउँहरूमा चाहिँ अटिजम केयर नेपाल सोसाइटीबाटै तालिम प्राप्त भएको अभिभावक शिक्षकहरूले चाहिँ अहिले प्राइभेटमा होस्, काठमाडौँ बाहिर होस्, डाइरेक्टली इन्डाइरेक्टली काम गर्ने ठाउँ सबैमा चाहिँ अटिजम केयर नेपालको कन्ट्रिब्युसन छ। र अहिलेसम्ममा अब हामीसँग अटिजम केयर नेपालमा भएको सेवा सुविधाको कुरा गर्दाखेरि चाहिँ मुख्य भनेको हामीसँग यो तालिम त भइहाल्यो, त्यो बाहेक हामीसँग स्कुल छ। स्कुलमा हाम्रो क्यापासिटी 40 विद्यार्थीको हो। यो स्कुलमा चाहिँ अब बच्चाहरूलाई चाहिँ आएदेखिको जुन एउटा इन्डिभिजुअल रूपमा एसेस गरेर उसको इन्डिभिजुअल निड अनुसार हरेकको कार्यक्रम फरक फरक हुन्छ। ग्रुपमा गर्ने कार्यक्रम पनि हुन्छ, इन्डिभिजुअल कार्यक्रम पनि हुन्छ र थेरापी सेवाहरू पनि गरेर उहाँहरूले त्यसरी चाहिँ एउटा प्याकेज हुन्छ। एउटा क्लासमा हामीले 8 जनाभन्दा बढी बालबालिकाले राख्न सक्दैनौँ, किनभने यहाँ अलिकति सिभियर नेचरको बच्चाहरू पनि हुनुहुन्छ। टिचर, टिचर एसिस्टेन्ट, केयरटेकर गरिकन थुप्रै जनशक्तिको आवश्यकता पर्छ र स्कुल खर्चालु पनि छ त्यो मानेमा। त्यस्तै गरेर भोकेसनमा हाम्रो 20 जना एडल्टहरूको क्यापासिटी छ। अहिले हामीसँग 16 जना अलरेडी हुनुहुन्छ, जहाँ चाहिँ अब 18 वर्षभन्दा माथिको एडल्टहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ विभिन्न सिपहरू सिकेर कामहरू गरिरहनु भएको छ एडल्टहरूको निगरानीमा। र अर्को भनेको चाहिँ हाम्रो रेडिनेस क्लास भन्ने छ। त्यो चाहिँ कस्तो भन्दाखेरि सानो सानो नानीहरू जो चाहिँ स्कुल जाने बेला भयो, अब स्कुल पठाउनलाई स्कुल तयारीको कार्यक्रमहरू त्यो चाहिँ होइन, यो चाहिँ टु मन्थ्स प्रोग्राम हुन्छ, स्कुल रेडिनेस प्रोग्राम भनेर, त्यो पनि अटिजम केयर नेपालले अहिले गरिरहेको छ। त्यस्तै गरेर हाम्रो रिसर्च विङ पनि छ, जहाँ चाहिँ प्रोजेक्ट बेस्ड हो हुनलाई त, तर समुदायमा पहिचान गर्ने, समुदायमा स्क्रिनिङ गर्ने, डायग्नोसिस गर्ने कुराहरू र अभिभावकहरूलाई तालिम दिने कुराहरूकै प्याकेज हो यो। यसरी रिसर्चको युनिट पनि हामीले चालु गरिरहेका छौँ। भनेपछि एउटा होलिस्टिक रूपमा एजुकेसन, ट्रेनिङ, रिसर्च गरिकन चाहिँ र ह्युमन रिसोर्स डेभलपमेन्ट, यो सबै बुँदालाई छोएर चाहिँ अटिजम केयर नेपाल अगाडि बढिरहेको छ। म्याक्सिमम् हाम्रो जस्तै अब यो रिसर्च प्रोजेक्टकै कुराहरू गर्दा यिनीहरू चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ प्रोजेक्ट बेस्ड एक्टिभिटीहरू हो, जुन चाहिँ इन्टरनेसनल प्रोजेक्ट हो यो एउटा। अनि जति पनि टिचर्स ट्रेनिङ, यो पोस्ट ग्रेजुएट कोर्सहरूको पनि अर्को प्रोजेक्ट बेस्ड हो होइन। गभर्मेन्टको पनि प्यारेन्टल ट्रेनिङमा सपोर्ट थोरै छ हामीलाई। हामीले वर्षमा कहिले 10 लाख, कहिले 11 लाख वर्षमा, यसरी पाउँदै आएका छौँ। र अटिजम केयर नेपाल सोसाइटीको लागि सबैभन्दा ठुलो च्यालेन्ज भनेको नै हामीसँग अपरेसनल कस्ट छैन। हामी अहिले लगभग 19 वर्षपछि बल्ल आफ्नो भवनमा आएका छौँ। यत्रो वर्षसम्म हामी रेन्टमा बसेका थियौँ र कति जनशक्तिहरू यहाँ छोडेर गएको मुख्य कारण नै हामी स्यालेरी राम्ररी दिन नसकेर नै हो। यो मैले अनेस्टली नै भन्नुपर्दाखेरि त्यो हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज हो। यति दुःख गरेर मान्छे तयार हुन्छ तालिमबाट अनि तलब दिन सक्दैन र त्यो अपरेसनल कस्ट चाहिँ हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज हो। जति पनि प्रोजेक्ट छ, प्रोजेक्टले गरिरहेछ, प्रोजेक्ट सकिएपछि के त होइन, अनि जनशक्ति पनि रिटर्न हुँदैन भनेपछि डाइरेक्टली इन्डाइरेक्टली यसले उत्पादन गरेको व्यक्ति रिटेन नहुनु, यहाँको मान्छेहरू राख्न नसक्नु, यहाँको क्वालिटी खस्किनु भनेको त गभर्मेन्टलाई पनि इन्डाइरेक्टली घाटा हो नि त। हो, त्यो मानेमा अपरेसनल कस्टमा चाहिँ हामीलाई एकदमै ठुलो च्यालेन्ज छ। म्याक्सिमम् कुरा प्रोजेक्ट बेस छ, 100% त कसैलाई नै पुग्दैन, गभर्मेन्टको पनि आफ्नो लिमिटेसन छ होइन। तर हामीलाई चाहिँ गभर्मेन्टले चाहिँ सर्टन लेभलमा रेकग्नाइज, किनभने यो त अब राष्ट्रिय स्तरमा काम गरिरहेछ नि त, यसले तालिम केन्द्रकै रूपमा काम गरिरहेछ, सचेतना कार्यक्रम, एडभोकेसी होइन, यत्रो जनशक्तिहरू तयार भइरहेछ। कमसेकम एउटा सर्टन लेभलको अमाउन्ट चाहिँ हामीलाई चाहिँ एउटा रेगुलरली हुने भयो भने हामीलाई पनि त्यो अनुसारले प्लानिङ गर्न सजिलो हुन्थ्यो भन्ने चाहिँ अब हाम्रो चाहना हो। ट्रेन्ड स्टाफ रिटेन्सन पनि एकदमै ठुलो च्यालेन्ज हो। र अब अहिले अर्को च्यालेन्जको रूपमा चाहिँ अब यो डाइरेक्टली संस्थासँग भन्दा पनि कम्युनिटीकै इस्यु होला। अब यति धेरै यो थेरापी सेन्टरहरू यसरी आइरहेछ होइन, हाम्रो एउटा गभर्निङ बडी छैन, कसले कस्तो भइरहेछ, के काम सही तरिकाले भएको छ छैन लेखाजोखा गर्नु पनि हामीलाई चुनौती छ कि नेपालमा त्यस्तो तालिम केन्द्रहरू नभएर, युनिभर्सिटीहरूमा त्यस्तो कोर्सहरू नभएर, यहाँ चाहिँ अब अलिअलि जाने मान्छेहरू सबै विदेशीहरू। मैले अघि भनेकै कुरा फेरि दोहोऱ्याउँछु होइन, मुख्य कुरा भनेको अब अटिजम लाइफ लङ कन्डिसन हो। यसमा कुनै वान टाइम सपोर्टले उहाँहरूको लाइफलाई हामीले चेन्ज गर्न सक्दैनौँ। स्ट्राटेजिक रूपमा सिस्टम चाहिन्छ, पोलिसीदेखि लिएर सबै कुरामा पनि हाम्रो निगरानी चाहिन्छ र गभर्मेन्टले चाहिँ एउटा इन्फ्रास्ट्रक्चर मात्रै नभइकन ह्युमन रिसोर्स डेभलपमेन्टमा नै सबभन्दा अहिलेको एटलिस्ट अहिलेको 5 देखि 10 वर्ष चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टमा नै लगानी गर्नुपर्ने मलाई एकदमै ठुलो महसुस हुन्छ। यसरी ह्युमन रिसोर्स डेभलप गरौँ कि ताकि सबै कुरा काठमाडौँमा मात्रै केन्द्रित नभएर बाहिर बाहिर पनि मान्छेहरूले चाहिँ सजिलै यस्तो दक्ष जनशक्तिहरू पाउन्। जस्तै अब कुनै जमानामा काठमाडौँमा डक्टर पाइँदैन थियो, अब अहिले काठमाडौँमा डक्टरले जागिर पाउँदैन। इक्जाम्पल भने दक्ष जनशक्ति भने त्यस्तो के आवश्यक छ, त्यतातिर चाहिँ हामीले ध्यान आकर्षण गर्नु पऱ्यो भने अर्को चाहिँ अब एउटा एडल्ट फेजमा गएको अटिस्टिकहरू पनि बढिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ वर्क सिस्टम, वर्क फोर्समा कसरी ल्याउने, उहाँहरूको दक्षता अनुसारको सिपलाई चाहिँ उजागर गरेर सपोर्ट दिएर इम्प्लोइमेन्टमा कसरी इनरोल गर्ने, त्यो चाहिँ गभर्मेन्टको अर्को नजर चाहिँ त्यता जाओस् भन्ने मलाई लाग्छ। अब अटिजम केयर नेपालको भिजन भनेको चाहिँ लङ रनमा कुनै पनि अटिस्टिक एडल्टले चाहिँ एउटा डिग्निफाइड र मिनिङफुल लाइफ, त्यो भनेपछि के भयो त भन्दाखेरि उसलाई एउटा सफा ठाउँमा बस्न खान भएर पुगेन कि उहाँलाई चाहिँ मिनिङफुल्ली काम हुनु पर्यो, इङ्गेज हुनु पर्यो, योगदान दिन सक्ने मान्छे बनाउनु पर्यो। र त्यतातिर अटिजम केयर नेपालको एकदमै ठुलो फोकस छ एडल्ट ट्रेनिङमा, एडल्टहरूलाई लाइफ इङ्गेज गर्ने, मिनिङफुल गर्ने। तर यसमा हामी एक्लैले गर्न गाह्रो हुँदो रहेछ, यसमा सहयोगी हातहरूको आवश्यकता पर्छ र यसैमा गभर्मेन्टको सपोर्ट भएर त्यो किसिमको गभर्मेन्टले चाहिँ यसमा नजर पुर्याउन सक्यो भने सायद यसले हामीलाई धेरै मोटिभेसन हुन्छ, हामीले सोचेको कुरालाई हामीले अगाडि बढाउन सक्छौँ होला। र अर्को चाहिँ अभिभावक नभएपछिको अवस्थामा यो छोराछोरीहरूलाई कसरी चाहिँ हामीले मिलाएर जाने त, कहाँ राख्ने त, कसको संरक्षणमा राख्ने त, यो एकदमै च्यालेन्जिङ कुराहरू छ। अहिले मलाई सोध्नुभयो भने मसँग पनि यसको जवाफ छैन होइन। यो कुराहरूमा चाहिँ गभर्मेन्टले चाहिँ के गर्ने, कसो गर्ने, अटिजम केयर नेपालले चाहिँ हाम्रो रोल के हो, गभर्मेन्टको रोल के हो, यसमा धेरै कुराहरू मन्थन नगरेको होइन, गरिरहेछ। तर पनि हामीलाई अझै पनि यो ठुलो समस्या छ र यो चाहिँ एउटा अनगोइङ हाम्रो च्यालेन्ज हो, अनगोइङ एजेन्डा हो भन्छु म।